आज कालिम्पोङमा नयाँ पार्टी निर्माण कमिटीको यो कार्यालयमा नयाँ पार्टी निर्माण कमिटीका संयोजक सञ्जय थुलुङज्यूको उपस्थितिमा हामीले एउटा सानो बैठक गऱ्यौँ, जहाँ चाहिँ गोर्खा युवा मञ्चका साथीहरू चाहिँ अब नयाँ पार्टीसँग आबद्ध भएर काम गर्ने, उहाँहरू हामीसँग जोडिएर अब सब सङ्गठित भएर काम गर्ने बारेमा हामीले छलफल गऱ्यौँ। नयाँ पार्टी निर्माणको प्रक्रियामा हामी अघि बढिरहेका छौँ र साथीहरूले चाहिँ हामीसँग अब एक काँधमा काँध लगाएर राखेर अघि बढ्ने चाहिँ हामीले यहाँ मिलिमतो गरिसकेका छौँ।
जय गोर्खा सम्पूर्णलाई। हामी गोर्खा युवा मञ्चको पक्षबाट आज हाम्रा केही जुझारु भाइहरूले पुनः फेरि गोर्खाल्यान्डको आन्दोलनलाई अघि बढाउनको निम्ति जुन चाहिँ एउटा नयाँ पार्टी गठन गर्नको निम्ति उहाँहरू अघि आइपर्नु भएको छ। गोर्खा युवा मञ्च पनि यो गोर्खाल्यान्डको आन्दोलन, यो नयाँ पार्टीको समर्थन गर्नका लागि आज हामी आइपुगेका छौँ र गोर्खा युवा मञ्चको तर्फबाट हामी पूर्ण रूपले नै यहाँहरूलाई समर्थन गर्नेछौँ। र विशेष के भनेदेखि भनिन्छ नि 115 वर्ष अघिदेखि हाम्रो यहाँ वासभूमिको कुरा भइरहेको छ है। यो कुरा चाहिँ अलिकति म समयको कुरा गर्न चाहन्छु है। 1986 सालको आन्दोलनको चाहिँ म चाहिँ भुक्तभोगी हुँ। 1986 सालको आन्दोलनलाई मैले नजिकबाट देखेको छु। 1986 सालको आन्दोलन जब चरम सीमामा पुगिसकेको थियो त्यति बेला दार्जिलिङ गोर्खा पार्वत्य परिषदसँग एउटा सम्झौता गर्नु पर्यो र झन्डै लगभग 21 वर्ष एउटा यस्तो व्यवस्थामा चाहिँ हामी अल्झेका थियौँ। त्यसपछि स्वर्गीय श्री सुभाष घिसिङज्यूले सिक्स सेड्युलको एउटा नयाँ मुद्दा उठाउनु भयो, तर एउटा राजनैतिक षड्यन्त्रले गर्दाखेरि फेरि 2007 सालदेखि लिएर अहिले 2026सम्म एउटा जिटिए 1 र जिटिए 2 भएर फेरि अर्को व्यवस्था जो असफल भएर गयो र यो 1986 सालदेखि 2026 सालसम्म चाहिँ 40 वर्ष चाहिँ हामीले गुमाएको छौँ र अब पनि फेरि कुनै यस्तै व्यवस्थामा हामी लुटपुटिन्छौँ कि भन्ने एउटा डरले हामी फेरि जसरी पहिला 40 वर्ष ढिलो भएका छौँ, अब पनि यस्तै व्यवस्थामा अल्मलियो भनेदेखि 40 वर्ष अझै हामी ढिलो हुन्छ र अब चाहिँ हामीले त्यो भुल गर्नु हुँदैन भनेर चाहिँ अब हाम्रो चाहिँ एउटै मात्रै मुद्दा गोर्खाल्यान्डको आन्दोलन, वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड भनेर चाहिँ हामी आज यहाँ भाइहरूको विचारसँग पूर्ण सहमत गर्दै हामी यहाँ अघि आइपुगेका छौँ। सम्पूर्ण राजनैतिक दलहरूलाई आफ्नो राजनैतिक स्वार्थ त्यागेर अराजनैतिक संस्थाहरूलाई पनि, सम्पूर्ण युवा युवतीहरूलाई, सम्पूर्ण गोर्खा जातिलाई नै फेरि एकपल्ट हामी गोर्खाल्यान्डको आवाज उठाउन अघि आउनुपर्छ भन्ने आह्वान गर्न चाहन्छु।
नमस्कार सबैमा, म प्रदीप लुवागुन। आज हामी औपचारिक रूपमा नयाँ पार्टी निर्माण समितिको यो जुन समूह छ त्यसमा सामेल भएका छौँ। गोर्खा युवा मञ्चको पक्षबाट जहाँनिर अलरेडी ज्ञान अनि एसएससीका साथीहरू समूहहरू त्यहाँ थिए र अहिले हामी पनि यो सहयात्रामा आजदेखि सामेल भएका छौँ। हामीलाई किन यति बेला सङ्गठित भएर, एकबद्ध भएर यो नयाँ चरणको विचारको यात्रामा, सङ्घर्षको यात्रामा अघि बढ्नुपर्छ भन्ने आवश्यकता लागेको छ भने अबको राजनैतिक परिस्थिति चाहिँ निर्माण हुँदैछ। हामीले गत चुनावदेखि यता जुन परिस्थिति निर्माण भएको छ राष्ट्रमा, राज्यमा अनि हाम्रै क्षेत्रीय अब जिटिएको वरिपरिको क्षेत्रमा, यसलाई लिएर अब हामीले बडो गम्भीरतासँग कामहरू गर्नुपर्छ। किनभने अब हाम्रा लागि ठुलो चुनौतीहरूको वातावरण निर्माण हुने अवस्थाहरू छ। हामीले राजनैतिक सोचबुझ राखेनौँ र यसमा सही प्रकारले जनतालाई हामीले साथमा लिएर सही कुराको लागि सङ्घर्ष गरेनौँ भने हामी फेरि अर्को भुवरीमा फस्नेवाला छौँ। त्यसले गर्दा समकालीन साथीहरू जसले एउटा नयाँ सङ्घर्षको यात्रा तय गर्दै हुनुहुन्छ, यति बेला हामीलाई लाग्यो हामी पनि त्यो यात्राको सहयात्री भएर यो सङ्घर्षको यात्रामा उनीहरूसँग साथमा हुनुपर्छ र हाम्रा मानिसहरू जो पहाडका, जो तराईका, जो डुवर्सका, जसले यति लामो समयदेखि आफ्नो आकाङ्क्षा, आफ्नो आस्था र आफ्नो सपना राखेर बाँचेका छन्, त्यो सपना पुरा गर्नका लागि कटिबद्धताका साथ काम गर्नुपर्छ भन्ने यो समयले पनि मागेको अवस्था बिचमा हामी यहाँ छौँ। अनि अर्को कुरा चाहिँ म भन्न चाहन्छु आज यो भिडियो मार्फत, हामीले दुई दुईवटा गोर्खाल्यान्ड आन्दोलन देख्यौँ, दुई दुईवटा विफल गोर्खाल्यान्ड आन्दोलन अनि त्यसपछि कुनै एउटा व्यवस्थामा सम्झौता भएपछिको हाम्रा जुन जीवन थियो त्यसलाई हामीले धेरै हिसाबले भोग्यौँ। त्यो भोगाइहरूमा हामीले ठुलो उपलब्धि, ठुलो सुख नपाए पनि हामीसँग बडो निराशा होइन। हामी 2000, माफ गर्नु होला, 1986को आन्दोलनपछि डिजिएचसी एकर्ड, 2007को आन्दोलनपछि जिटिए एकर्ड, यो दुई दुईवटा व्यवस्था भित्राइसकेपछि हाम्रा मानिसहरूले जुन वास्तविक हाम्रो मानिसको आकाङ्क्षा थियो, सपना थियो, चाहना थियो, त्यो कहिले पनि पुरा भएन। तर त्योसँग सम्झौता गरेर ससाना खुद्रा स्वार्थपूर्ण व्यवस्थाहरू पहाडमा आए अनि त्यसले हाम्रो मान्छेको दीर्घकालीन आकाङ्क्षालाई कहिले पनि सम्बोधन गरेन। त्यसले गर्दाखेरि हामी यत्रो गोर्खाल्यान्ड आन्दोलन गऱ्यौँ, दुई दुई चरणको, हामीले केही पाएनौँ भने एउटा निराशा, एउटा अवसाद, एउटा मन दुखाइ, जम्मै कुराहरूको त्यो सिचुएसनबाट गुज्रिरहेका मानिसहरू हौँ। हामीलाई अहिले पनि तपाईँहरूलाई लाग्छ होला, अझै पनि फेरि हामी गोर्खाल्यान्डै भन्नु भनेर कतिलाई धेरै निराशापूर्ण वातावरण पनि लाग्छ होला। तर म के भन्न चाहन्छु भने, पहिरो गएर घर भत्कियो भने, हुरी आएर छाना उडायो भने हामीलाई दुई चार दिन चाहिँ बडो दुःख हुन्छ, वेदना हुन्छ, हामी रुन्छौँ, हामी अत्तालिन्छौँ। तर मान्छे सधैँभरि निराशामा, मान्छे सधैँभरि अवसादमा बाँच्न सक्दैन। उसले फेरि एकपल्ट पुनर्निर्माणको बाटो हिँड्नै पर्छ। यो आशा, यो भरोसा म यी साथीहरूमा देखिरहेको छु। अब पनि हामीले त्यो विश्वाससँग आफ्नो भत्किएको कुरा, आफ्नो बिग्रिएको कुरालाई पुनर्निर्माण गर्ने दिशामा हामीले गम्भीरतापूर्वक सोचेनौँ भने यो बडो जटिल परिस्थिति र अन्धकारमय भविष्यतिर हाम्रो यात्रा तय हुनेछ। म यति बेला इन्द्रबहादुर राईको रातभरि हुरी चल्यो भन्ने कथालाई पनि सम्झना गरिरहेको छु, होइन? जम्मै हुरी आएर जम्मै भत्काउँदा पनि इन्द्रबहादुर राईले कालेकी आमा मार्फत एउटा सानो सूत्र चाहिँ त्यहाँ छोडिराखेका छन्। हुरीले सबै बिगार्यो, सबै भत्काइदियो, तर बनिन नसक्ने के चाहिँ यी बनाइहाल्नुपर्छ भनेर कालेकी आमाले त्यहाँ सानो सूत्र छोडेका छन्। हामीसँग पनि त्यही भएको छ। भयो, पुराना दिनहरूमा डिजिएचए पनि आयो, त्यसको पीडा पनि हामीले भोग्यौँ, जिटिए पनि आयो, त्यसको पीडा पनि भोग्यौँ, तर बनिन नसक्ने कुरा होइन। हामीले त्यो गाह्रो होला, त्यो जटिल होला, त्यो समय लाग्ला एउटा कुरा हो, तर अलग राज्य गोर्खाल्यान्डको निर्माण असम्भव चाहिँ छैन। र हामीलाई लाग्छ यति बेला फेरि एउटा नयाँ उत्साहसँग, नयाँ आशा, आत्मविश्वास र दृढ सङ्कल्पसँग यो सङ्घर्षको यात्रामा हामी जम्मै यो छातीमा हात राखेर यो सपना बोकेका, यो आकाङ्क्षा बोकेका मानिसहरू गोलबद्ध भयौँ भने हामीलाई लाग्छ यो निश्चय पनि सम्भव छ। त्यसले गर्दा हामी पनि यो सहयात्रामा छौँ अनि म जस्ता विचार भएका धेरै साथीहरू, धेरै युवा भाइ बहिनीहरूलाई पनि म आग्रह गर्छु, फेरि एकपल्ट हामी यो सङ्घर्षमा, यो विचारमा र यो प्राप्तिको लडाइँमा हामी सँगै उभौँ, सँगै सङ्घर्ष गरौँ।